तपाईँले यसलाई के गर्नुहुन्न? मिक्स गर्नुहुन्न। परमेश्वरले तपाईँलाई उहाँको प्रत्येक वचनमा तपाईँले विश्वास मिक्स गरेको चाहनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। सबैले भन्नुहोस् न आमेन। जब जब तपाईँकोमा हेर्नुहोस्, तपाईँलाई चाहिने प्रोटिन, तपाईँलाई चाहिने सबै कुरो यहाँ छ, यहाँ छ, यहाँ छ। उदाहरणको लागि तपाईँले मिल्क के अरे प्रोटिन सेक खानु भएको छ कि छैन? यदि खानुभएको छ भने त्यहाँ राम्रो इन्स्ट्रक्सन लेखिएको हुँदछ, यसलाई मजाले हलाउनु अनि मात्रै पिउनु। जब पिउँछौ तिमीलाई 20 ग्राम प्रोटिन हुन्छ, 2 ग्राम भिटामिन हुन्छ, 3 ग्राम कार्बोहाइड्रेट हुन्छ, सबै लेखेको छ। तर दोकानेलाई गएर अ दाजु यो फिर्ता ल्याऊ, यसले कामै गरेन। प्रब्लम यो बोतलमा होइन, प्रब्लम तपाईँमा छ। यसलाई तपाईँले मिसाउनै भएन, मिसाउनै भएन। प्रब्लम परमेश्वरको वचनमा होइन। यसलाई कसैले रद्द तुल्याउन सक्दैन अनि यसलाई कसैले पनि इन्कार गर्न सक्दैन। चाहे त्यो नासाको साइन्टिस्ट होस्, चाहे कुनै पनि नास्तिकवादी होस्, कसैले पनि यो वचनलाई इन्कार गर्न सक्दैन। किनभने परमेश्वरको वचनले भन्दछ, हिजो उहाँ हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सधैँभरि हुनुहुनेछ। सबैले भन्नुहोस् आमेन। अनि यही बाइबलले भन्दछ, उहाँ नै वचन हुनुहुन्छ, उहाँ नै वचन हुनुहुन्छ। सम्पूर्ण स्वर्गीयलाई बटुलेर ल्याएको परमेश्वरको वचन हामी प्रचार गर्छौँ। तर प्रब्लम चाहिँ पास्टर बाबु तपाईँको प्रचारमा डिफेक्ट छ। मेरो प्रचारमा डिफेक्ट होइन, तपाईँको विश्वासमा डिफेक्ट छ, डिफेक्ट छ। यसमा सबै कुरो छ यो प्रोटिन सेकमा, तर हल्लाउनु चाहिँ पर्छ, हल्लाउनु पर्छ। ओरेन्ज जुसमा हेर्नुहोस् तपाईँले, माथि बाक्लो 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 लेयर बसेको हुन्छ, तल पातलो बसेको हुन्छ, अनि लेखेको हुन्छ मजाले हल्लाउनु। अर्को भाषाले भने मजाले मिक्स गर्नु। सबै कुरो त्यहाँ छ, तर तपाईँ र मैले हल्लाउनु परेन। सबैले भन्नुहोस् न हामी, तपाईँ र मैले हल्लाउनु पऱ्यो। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, जस्तो उदाहरणको लागिलाई याद गर्नुहोस्, यो बिजन हो, बिजन हो। उदाहरणको लागि यो एउटा मकैको दाना हो, मकैको दाना हो। तर उदाहरणको लागि यो तपाईँले जमिन लिनुहोस्, यो जमिन लिनुहोस्, यो चाहिँ एउटा माटो लिनुहोस्। यो बिजन चाहिँ माटोदेखि माथि बस्यो भने यो बिजनले कहिले फलाउन सक्दैन। तर यो बिजन चाहिँ जब गएर माटोमा मिसिन्छ नि, एक दिन तपाईँलाई केही जस्तो लाग्दैन, दुई दिन केही जस्तो लाग्दैन, तिन दिन केही जस्तो लाग्दैन, एक हप्ता केही जस्तो लाग्दैन, तर तपाईँको आश्चर्यकर्म चाहिँ आउँदैछ, आउँदैछ। किनभने तपाईँले चाहिँ यो बिजन चाहिँ माटोमा सही कुरोमा मिसाउने कुरोमा मिसाउनु भयो। अब तपाईँले यसलाई यो बिजनलाई चाहिँ ढुङ्गामा मिलाइएको थियो भने फेरि हुँदैन थियो। अनि बाइबलले भन्दछ परमेश्वरको वचनलाई मिसाउनु पर्छ सही पदार्थले, त्यो चाहिँ विश्वास हो। तर धेरै मानिसहरू परमेश्वरको वचनलाई डरसँग मिसाउँछ। ए परमेश्वरको वचन सुन्छ अनि परतिर गएर किडनीमा पो प्रब्लम हुन्छ कि, त्यो चाहिँ डढालो पो काट्नुपर्छ कि, मेरो भुँडी पो चिर्नुपर्छ कि। जब डरसँग तपाईँ परमेश्वरको वचन मिक्स गर्नुहुन्छ नि, त्यसले कहिले पनि फाइदा गर्दैन। जसरी एउटा बिजनलाई माटो नै चाहिन्छ, एउटा बिजनलाई राम्रो माटो नै चाहिन्छ, मल भएको माटो चाहिन्छ, ढुङ्गा भएको होइन। यसरी नै म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँ र मैले परमेश्वरको वचनबाट वचन आउँदाखेरि मिक्स गर्नुपर्छ। सबैले भन्नुहोस् न आमेन, सबैले भन्नुहोस् न आमेन। अर्को भाषाले भने तपाईँ समस्यामा हुनुहुन्छ भने परमेश्वर के भन्नुहुन्छ थाहा छ? म मेरो वचन पठाउँछु, तँ तेरो विश्वास लिएर आइज। हालेलुया। म मेरो वचन पठाउँछु, तँ तेरो विश्वास लिएर आइज। जब विश्वास र वचन मिक्स हुन्छ, त्यतिखेर परमेश्वरले तपाईँको जीवनबाट आश्चर्यकर्म गर्नुको लागि कुनै शक्तिले पनि रोक्न सक्दैन, कुनै पनि कुरो शक्तिले रोक्न सक्दैन। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु, जब जब तपाईँलाई आश्चर्यकर्म चाहिन्छ, परमेश्वरको वचनलाई खोज्नुहोस्। त्यतिखेर तपाईँले परमेश्वरको वचनलाई खोजेर, ओ अविनाशी वचनलाई खोजेर, त्यसलाई परमेश्वरको आफ्नो हृदय, आफ्नो विश्वासलाई, अर्काको विश्वास होइन। धेरैपटक अर्काको विश्वासमा जिउने गर्ने गर्दछ, आफ्नो विश्वासमा जिउनु पर्दछ। सबैले भन्नुहोस् आमेन। मेरो काम परमेश्वरको जबसम्म परमेश्वर यसो भन्नुहुन्छ, तबसम्म तिमीहरूले कटनी गर्न सक्दैनौ, मेरो वचन आए तापनि तबसम्म कटनी गर्न सक्दैन जबसम्म तिमीहरू मिक्स गर्दैनौ। केद्वारा? विश्वासद्वारा। सबैले भन्नुहोस् त आमेन।